The only way to achieve impossible is to believe that it is possible भन्दै आज हजुरहरूलाई न्यानो अभिवादन केआइसीको तर्फबाट आज नयाँ भिजा सक्सेस स्टोरी लिएर आएको छु हजुरहरूको सामु, none other than my student. हजुरको छोटो मिठो इन्ट्रोडक्सन दिनु त हाम्रो अडियन्सको लागि।
हेलो, मेरो नाम चाहिँ सुभाष आनावार। मैले भर्खर अस्ट्रेलियाको भिसा पाएको छु।
हजुरको चाहिँ लाइक कुन युनिभर्सिटी र कुन प्रोग्रामको लागि चाहिँ भिसा लागेको?
मेरो university the University of Newcastle. मेरो कोर्स चाहिँ Master of Professional Accounting Advance.
So तपाईँको चाहिँ हामीसँग एकदम लामो हिस्ट्री छ होइन?
हजुर
सो तपाईँले त्यो जर्नी एकचोटि हेर्दाखेरि चाहिँ जब जब तपाईँले यहाँ आउनुभयो केआइसीमा र अहिलेसम्म भिजा लाग्दाखेरिसम्म चाहिँ छोटो मिठोसँग चाहिँ कसरी डिस्क्रिप्सन गर्नुहुन्छ?
हजुर। म केआइसी चाहिँ मेरो भाइको रिकमेन्डेसनबाट आएको हो। भाइ पनि पहिला यहीँ आएको थियो, यहीँबाट नै भिसा लागेर गएको हो। त्यसपछि मलाई भाइले रिकमेन्डेसन गर्यो मन्दिरमा म्यामसँग भेट्नको लागि, एन्ड then after म पनि आएँ। मेरो +2 पछि पनि रिजेक्सन थियो वान टाइम अस्ट्रेलियाकै। Then after bachelor पछि पनि टु टाइम्स थियो युएसएको। अनि म्यामले चाहिँ डकुमेन्टेसनदेखि लिएर इन्टरभ्यूमा सबैमा हेल्प गर्नुभयो। अनि सो आएँ, मैले चाहिँ भिसा पाएँ।
जस्तै तपाईँले मलाई फर्स्ट टाइम भेट्दाखेरि चाहिँ what I realize is you're very demotivated होइन? पोसिबल छ कि छैन, मिल्छ कि मिल्दैन भनेर नै सोचेको थिएन नि त हामीले होइन?
हजुर हजुर
तर it is your right to apply होइन? इफ युनिभर्सिटी एक्सेप्ट हुन्छ why not भनेर हामी अगाडि बढेको हो होइन?
हजुर हजुर
सो तपाईँले चाहिँ जो स्टुडेन्ट हुनुहुन्छ, जस्तो तपाईँको जस्तो केसेसहरू हुनसक्छ नि त, उहाँहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ त?
हजुर। अस्ट्रेलिया जान मन छ भने केआइसी पक्कै पनि आउनु। अब अरू कन्सल्टेन्सीहरूले चाहिँ अलिकति प्रोफाइल हेर्छन् सुरुमा, अलिकति नराम्रो छ भने चाहिँ हुन्न भन्छन्। तर केआइसीमा आइसकेपछि मैले के थाहा भयो भने नराम्रो केसलाई कसरी राम्रो बनाएर चाहिँ अगाडि बढ्ने चाहिँ त्यो चाहिँ सिकाउनु भयो। अनि
Right, so everyone have rights to apply होइन?
हजुर
अब प्रोफाइल स्क्रिनिङ भन्दा पनि यदि अफर लेटर इस्यु गर्न सकिन्छ, यदि युनिभर्सिटीले जिएस एप्रुभ गर्नुहुन्छ भने चाहिँ why not, राइट होइन?
हजुर हजुर
एटलिस्ट ट्राई त गर्न सक्यो, फाइनली सी you succeed होइन त? सो डकुमेन्टेसनको केसमा चाहिँ लिएर तपाईँ डकुमेन्टेसनमा जुन अब्सट्याकलहरू फेस गर्नुभयो नि, त्यो चाहिँ अरू स्टुडेन्टले पनि एप्लाई गर्ने बेला फेस नहोस् भन्नलाई चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई, एउटा केही सजेसन फ्रम your and?
हजुर। म्यामसँग भेट्नु, म्यामले चाहिँ राम्रोसँग गाइड गरिदिनुहुन्छ के गर्ने के नगर्ने होइन, कुन कुन पार्टमा चाहिँ कसरी अगाडि बढ्ने भनेर।
म्यामसँग भेट्नु तर टाइममा भेट्नुहोस् फेरि होइन, टाइममा भेट्नुहोस्, ग्याप भइसकेर ढिलो नआउनुहोस्, चाँडो आउनुहोस्।
ए
If you are already thinking of applying for study abroad भने चाहिँ एकचोटि प्लिज केआइसीमा आएर हामीलाई भेट्नु होला, भेटेर हामीले तपाईँहरूलाई गाइडेन्स गर्ने नै छौँ, त्यो अनुसारले चाहिँ अगाडि बढ्दाखेरि चाहिँ बेटर हुन्छ होइन त?
पक्कै पनि।
अनि अब फाइनली भिजा लाग्यो, कङ्ग्रेचुलेसन अगेन होइन?
हजुर, thank you ma'am.
हामीसँग एउटा एट्याचमेन्ट पनि छ, we have नेक्स्ट इमोसनल एउटा एट्याचमेन्ट पनि छ।
हजुर,
So when you are travelling केही छ प्लानहरू?
म चाहिँ मे 5 मा चाहिँ ट्राभलिङ गर्दैछु।
मे 5 मा ट्राभल गर्दै गर्नुहुन्छ। ल, all the best for your future र हामीलाई यसरी ट्रस्ट गरिदिनु भएकोमा धेरै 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 धन्यवाद है। यसरी नै तपाईँहरू उहाँको जस्तै डिफ्रेन्ट डिफ्रेन्ट केसेसहरू हुनसक्छ, you may be in दिल्लीमा भिजा होला नहोला, फाइनेन्सियल कन्फ्युजनदेखि लिएर भिजा रिफ्युजलको कन्फ्युजन छ भने र तपाईँले अब कुन कन्ट्री एप्लाई गर्न चाहिरहनु भएको छ त्यसको बारेमा विस्तृत जानकारी लिनको लागि चाहिँ एकचोटि केआइसी आउनु नै होला भन्छु म होइन त?
हजुर हजुर, पक्कै पनि आउनु नै होला।
केआइसी चाहिँ आउनु नै होला। Thank you.